नमस्ते सेवारो सबैलाई, फेरि पनि मेरो युट्युब च्यानलमा हार्दिक welcome गर्न चाहन्छु सबैलाई। आज चाहिँ मैले भ्लग गर्न पाइनँ, इभिनिङ टाइम चाहिँ अलिकति हल्का वक गर्दै भ्लग पनि अलिकति गर्नुपर्ने र चाहिँ म बाहिर निस्केको थिएँ। अलिअलि यहाँको दृश्यहरू देखाउँछु तपाईँलाई है, कस्तो लाग्छ? राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै म पूर्ण आशा राख्दै फेरि भिडियो सुरु गर्न गइरहेको छु। Thank you सबैलाई। साकिया छोपेलिङ, यहाँ चाहिँ मङ्कहरू अध्ययन गर्नुहुन्छ। धेरै टाढो टाढोबाट आउनुभएको छ, कोही गान्तोक, कोही नेपाल, कोही काठमाडौँ हो त्यस्तो जग्गा, कोही सिक्किमबाट आएर चाहिँ यहाँ चाहिँ उहाँहरू चाहिँ अध्ययन गर्नुहुँदो रहेछ। तल चाहिँ उनीहरू चाहिँ अब इभिनिङ टाइममा चाहिँ के वकहरू गरेको होला नि त, ग्यादरिङ सोसियल के इभिनिङहरू गरेको होला तिनीहरूले। त्यहाँ मङ्कहरू चाहिँ रमाइलो गरिरहेको छ। बिच बाटो छ अनि माथिल्लो सबैभन्दा चाहिँ अप्पर बजार भन्छ, त्यसमा चाहिँ यो लेखेको छ, तपाईँले देख्नुहुन्छ, I love you Rimbik भनेर लेखेर आइसकेछ। I love my Rimbik भनिरहेको छ कि। हेर्नु न, कस्तो मान्छे रहेछ यस्तोतिर कोरेको। यो चाहिँ एकदमै, यो चाहिँ बेकारको कि यो चाहिँ मुन कस्तो कोरिरहेको रहेछ कि। यस्तो चाहिँ नगर्नुपर्ने हो। यो चाहिँ अब मसिनो नानी स्टुडेन्ट हो भने चाहिँ स्टुडेन्टहरू चाहिँ धेरै बुझाकी हुन्छ होइन, तर यस्तो चाहिँ यो हाम्रो यहाँको प्रोपर्टी जस्तै हो नि त। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीलाई चाहिँ एकदम बचाएर राख्ने चाहिँ सबैको हक बन्छ। र यहाँ चाहिँ मुनहरूले हेर्नु न, यस्तो कस्तो स्क्रेच गरिराखेको रहेछ कि। यस्तो नगर्नु होला प्लिज, यस्तोहरू नलेख्नु होला। यो हेर्नुहोस् न, यस्तोहरू गरिरहेको छ, एस प्लस एसहरू पता नै के केहरू गरिरहेको छ कि। यस्तो चाहिँ नगर्नु होला, यो सबैको हो, सबैले प्रोपर्टी छैन। आमामा यस्तो खराब गरिदिएको रहेछ, हेर्नुहोस् न यहाँनिर कस्तो स्क्रेच गरिरहेको रहेछ, घिनै लाग्दो कामहरू। यस्तोहरू नगरिदिनु होला, सबैलाई निवेदन छ यो भ्लगको माध्यमबाट सबैलाई, यस्तो चाहिँ नगर्नु होला। तपाईँलाई यहाँ देखाउँछु, यो चाहिँ होमस्टेबाट चाहिँ मुभी रिलिज भएको थियो है। यो मुभी रिलिज होइन सर, सुटिङ भएको थियो। सोगा भन्ने मुभी चाहिँ यही होमस्टे थियो। यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ रिम्बिक, यहाँबाट चाहिँ सिक्किम देख्नुहुन्छ है। सिक्किमको यो सबभन्दा बिग सेतो बिल्डिङ देख्नुहुँदैछ नि, इन्टरनेसनल प्रताप स्कुल हो क्या यो चाहिँ, इन्टरनेसनल प्रताप स्कुल हो यो चाहिँ, तिखपुर हो। अनि यहाँ चाहिँ मेरो जेठी दिदी चाहिँ बिहा हुनुभएको छ, काकाको जेठी दिदी। यो भ्लगको हेर्नुभयो भने चाहिँ दिदीलाई, भेनालाई पनि मिस, अनि मेरो मनबाट नै सेवारो आर्यन भानिसलाई पनि मिस गर्नु चाहेँ यो भ्लगबाट। ड्युटी फर्केर ल मेरो भ्लगमा ले अलिकति है।
ए, भ्लग बनाउँदैछु।
हाई बहिनी। ल ल, मैले भ्लगमा लिएँ तिमीलाई पनि अलिकति है।
ए, हुन्छ।
कहाँ जानुभएको?
ए, एकछिन बजार गएको।
ए, घुम्नु?
यतै हुनुहुन्छ तपाईँ अहिले?
अँ, यतै छु नि। अल्छी लागेर त भ्लग बनाउन आएको, दिन राम्रो भएर कि।
ए, हजुर, हुन्छ।
ल ल, मैले तिम्रो पनि भ्लगहरू हेर्छु, रिल्सहरू राम्रो लाग्छ।
Thank you.
ल ल, मेरो पनि सब्सक्राइब गरेको छैन, लाइकहरू गरिदिनु, कमेन्ट। ल, अझ एकदम क्लाउडी भइरहेको छ हल्का हो। यो पर देख्ने चाहिँ कोलबुङ हो। कतिवटा मेरो भ्लगमा देखाइसक्छु। दिन चाहिँ राम्रो हुन्छ, एकदम क्लाउड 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 भइरहेको छ। यहाँ माथि चाहिँ दर्शन है, मन्दिरहरू छ, दर्शन गर्नु सक्नुहुन्छ। हेर्नुहोस् न, यो चाहिँ हातले बनाएको अरे भन्छ। अझै एउटा यहाँ छ। बहिनीहरू कहाँको? नाम भन्नु, नाम।
मेरो नाम चाहिँ युगेन।
युगेन हो?
हजुर।
तिम्रो? निमा लामु।
हजुर।
मैले मेरो भ्लगमा लिएँ ल।
हुन्छ।
यता हाम्रो उदय भाइ पनि आउँदो रहेछ। ठिकै छ अन्त?
हजुर, एकदम दा।
ल ल, मेरो भ्लगमा लिएँ तिमीलाई पनि।
ओके दा।
अँ ल ल ल, ओके ओके। यहाँ चाहिँ माताको मन्दिर है, यस्तो छ, दर्शन गर्नु। यो चाहिँ अप्पर रिम्बिक बजारमा भेट्नु सक्नुहुनेछ माताभरि, जुन चाहिँ I love you रिम्बिकको साइडमै हो, लेफ्ट एन्ड राइटमै पर्छ यो मन्दिर। यो चाहिँ हातले बनाएको, मलाई चाहिँ नाम चाहिँ याद, लालप्रसाद राई सर हुनुहुन्छ भन्ने मान्छेले चाहिँ बनाएको अरे है। उहाँ चाहिँ सायद हुनुहुन्न होला। अनि कति राम्रो हेर्नु न, कलाकृतिहरू थिएछ है, कस्तो राम्रो बनाउनु भएको छ। उहाँको प्रतिभाहरूलाई कस्तो राम्रोले डेकोरेट गर्नुभएको छ, यतानिर सबै गर्नुभएको छ है। यो चाहिँ हाम्रो शाक्य गुम्बा कलेज होला, शाक्य के लेखेको छ यहाँ? शाक्य रहेछ नि। यो हो गुम्बाको नाम चाहिँ
यो चाहिँ शाक्य छोपेलिङ कलेज रहेछ।
बुद्धिज्म स्टडिज रहेछ।
Institute of Higher Buddhism Study सायद लेखेको होला जस्तो लाग्यो।
यो चाहिँ गेट हो, यहाँबाट चाहिँ इन्ट्री हुन्छ होला।
स्पिडमा थियो भ्लग पनि।
तपाईँहरूले चाहिँ कहीँ बाहिरबाट आउनुभयो, रिम्बिकमा आउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ यो माथिल्लो बजारको ठिक त्यसको सामने पब्लिक ग्राउन्ड छ, त्यसको यतापट्टि चाहिँ यहाँनिर चाहिँ हाम्रो बिके भाइको घरमा चाहिँ पेट्रोलहरू पनि पाउँछ भनौँ न, गाडीहरूको लागि सुविधा, स्कुटीहरूको लागि सुविधा। यो भाइहरूको घर है। तपाईँहरूले भ्लग हेर्नुभयो भने चाहिँ कहीँ बाहिरबाट आउनुभएको छ, रिम्बिक भिजिट गर्नु भएको छ भने चाहिँ यही हो, यहीँ पाउनुहुन्छ। यहाँ हो ठिक शाक्य कलेज, बुद्धिज्म कलेजको यतापट्टि हो, लेफ्ट राइट साइड होला। यो सेभेन हेभेन स्कुल, यो सेभेन हेभेन स्कुल हो, सेभेन हेभेन स्कुल। अनि यो चाहिँ माथिल्लो बजार। अब माथिल्लो बजार र उता चाहिँ टाइममा पुग्नु लागिरहेको छु म चाहिँ है। माथिल्लो बजार होइन, यहाँबाट पनि रिम्बिक पुग्नु सक्नुहुनेछ है। यो चाहिँ एकदमै पुरानो है शिव प्रधान होटेल हो, फुडिङ लजिङ गर्नु सक्नुहुन्छ। यो शिव प्रधान होटेल होइन, फुडिङ लजिङ लेखिरहेको छ है। यो चाहिँ शिव प्रधान होटेल। अनि यता तलबाट गयो भने चाहिँ यताबाट पनि बाँसपुरी जानु, ए सरी रिम्बिक जान सक्नुहुन्छ। अनि यो चाहिँ माथिल्लो बाटो है। तपाईँहरू चाहिँ जुन चाहिँ सुकिया माने भन्ज्याङ धोत्री हुँदै आउनुभयो भने चाहिँ यो बाटो आउनु सक्नुहुन्छ। भाइ चाहिँ बाँसपुटीबाट उकालो आउनुभयो भने चाहिँ यो बाटो चाहिँ टक्कै यहाँनिर निक्लिनुहुन्छ है। अब यो चाहिँ हाम्रो रिम्बिकको पब्लिक ग्राउन्ड, फुटबलहरू नानीहरू अहिले एकदमै फुटबल गरिरहेको होला, खेलिरहेको होला। म पनि मैले बाल्यकालतिर चाहिँ बहुत फुटबल टुर्नामेन्टहरू गरेको, खेलेको, गरेको छैन खेलेको। बहुत राम्रो छ, फुटबल प्र्याक्टिस गर्दो रहेछ सबैले। ओह्रालै जाँदैछु फेरि, म अघि तपाईँलाई देखाइसकेको थिएँ यो बाटो। यहाँबाट ओह्रालो ओह्रालो गयो भने चाहिँ यहाँबाट चाहिँ ओह्रालो रिम्बिक जाने बाटो हो यो चाहिँ। अघि चाहिँ म माथिल्लो बजार आएको थिएँ, अब चाहिँ म चाहिँ रिम्बिकतर्फ जाँदैछु ओह्रालो। आम्बो काँक्रा फलिरहेको रहेछ, हेर्नुहोस् काँक्रा, काँक्रा फलिरहेको रहेछ यहाँनिर मजाले। ल्यान्डस्लाइड भएछ कि हिजो बेलुका, आज चाहिँ यहाँ चाहिँ त्रिपल हाल्दै रहेछ। यो चाहिँ रिम्बिक फास्ट फुड कर्नर रहेछ। अन्त तपाईँहरूले चाहिँ रिम्बिक आउनुभयो भने चाहिँ यो साइडमा चाहिँ एटिएम पनि छ एउटा, is government of भनेर रहेछ, कोअपरेटिभ ब्याङ्कको एटिएम रहेछ यो चाहिँ। आज ब्याङ्क बन्द छ हो। यो बाटो आयो भने चाहिँ यो फेरि रिम्बिक बजार टक्कै आउनुहुन्छ यसरी, टक्कै त्यो बाटो यहाँ निस्किनुहुन्छ होइन यसरी। यो चाहिँ रिम्बिक बजार हो। रिम्बिक बजार देखाउँदैछु नि है।
यहाँ चाहिँ सेन्ट्रल ब्याङ्क छ। तपाईँहरूले रिम्बिक आउनु भयो भने चाहिँ सेन्ट्रल ब्याङ्क चाहिँ यहीँ साइडमै छ है। यहाँ चाहिँ सिधै भित्र रिम्बिक पस्नुहुन्छ। यो चाहिँ सेन्ट्रल ब्याङ्क छ है। सेलम पनि आइपुग्यो भाइ। साँझको, बिहान गएर चाहिँ साँझ फर्किन्छ, जस्ट आइपुग्यो भनौँ न भाइ पनि। यो चाहिँ हाम्रो पवन काकाको दोकान हो। तपाईँहरूले त्यहाँ चाहिँ सबै कुरा पाउनुहुन्छ, रासिन पानी सौदा। कस्तो छ काका फेरि, ठिकठाकै?
ठिकठाक एकदम। यो भिडियोग्राफी हुँदैछ क्या?
भिडियो गर्दै आएको, भ्लग नपाएर कि। यहाँ काकालाई आज बिजी हुँदो रहेछ। यहाँ तपाईँले के के पाउँछ भनिदिनुहोस् न यसो।
यहाँ खानेकुरा लगभग लगभग सबै पाइन सक्नुहुन्छ तपाईँहरूले।
सबै पाउँछ यहाँ चाहिँ, फेरि होलसेल जस्तै पाउँछ होइन सामानहरू? सबै कुरा हेर्नुहोस् त, खानेकुरा
यहाँ लोकल मेड बिस्कुट, भुजाहरू सबै आइटम पाउनुहुन्छ।
सबै पाउनुहुन्छ। बिचरा बहुत राम्रो हुनुहुन्छ काका चाहिँ। यो भ्लगको माध्यमबाट के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई? मेरो
यहाँ दर्शकवृन्दलाई राम्रो छ। हाम्रो धीरज भाइले राम्रो राम्रो प्रोग्रामहरू सधैँ दिइरहनुहुन्छ। मैले पनि प्रायः लगभग हेर्छु सधैँ।
Thank you काका, thank you.
नयाँ नयाँ समाचारहरू, नयाँ नयाँ के छ, कस्तो छ, सबै
हुन्छ, तपाईँहरू कहीँबाट बाहिरबाट आउनुभयो भने चाहिँ के के किरानाको दोकानहरू किन्नु पऱ्यो भने चाहिँ चामलदेखि लिएको हर कुरा होइन, नुडल्सहरू सबै कुरा, बिस्किट्सहरू पनि राम्रो पाउनुहुन्छ। यहाँ चाहिँ पवन काकाको दोकान छ, आउनु होला। ल काका, thank you. मैले ब्ल्याकमा लिएँ।
ल, धन्यवाद हजुरलाई पनि।
अच्छा, हुन्छ। त्यही भाइको हो, सौभाग्य साइबर नेट हो। तपाईँले चाहिँ काम गर्नु सक्नुहुनेछ। जहिले पनि खोला रहन्छ, तर सन्डे चाहिँ बन्द हुन्छ होला। अनि यहाँनिर आयुर्वेदिक पनि छ, आयुर्वेदिक पनि छ यहाँनिर चाहिँ। आयुर्वेदिक हर महिनाको 7 तारिकदेखि 17 तारिकसम्म चाहिँ खोला रहन्छ। यो आयुर्वेदिक यो रिम्बिकमै छ। 7 तारिकदेखि चाहिँ 17 तारिकसम्म चाहिँ डक्टर बस्छ। तपाईँहरूले आएर आफ्नो जाँच गर्नु सक्नुहुनेछ, दबाई मेडिसिन लिनुहुनेछ। अन्त त्यसकै मुनि पनि यहाँ मुनि रिम्बिक सिङ्गालीला वादिका छ, हेल्थ केयर छ यहाँ मुनि पनि, त्यसकै बाजुमै मुनिपट्टि। यता मुनि चाहिँ रोजेरियम एकाडेमी स्कुल छ। यहाँबाट मैले मेरो बाल्यकालको स्कुल हो, मैले त्यो स्कुलमा अध्ययन गरेको थिएँ। अलिकति तपाईँलाई गेट चाहिँ देख्दैछ, देख्नुभयो? यो रोजेरियम एकाडेमी अलिअलि देख्नु हुँदैछ नि यो है, यो रोजेरियम। मैले बाल्यकाल चाहिँ, मेरो बाल्यकालको स्टडी चाहिँ यहीँ स्कुलिङ गरेको हो। मेरो भ्लगमा चाहिँ रिम्बिक आएको छैन होला सायद। आज चाहिँ मैले चाहिँ पुरा रिम्बिकलाई चाहिँ लिँदैछु, कभर गरिरहेको छु है। रिम्बिकमा लामो बजार छ रिम्बिकको, मजा आउँदैछ है। गणपति ज्वेलर्स यहाँ रहेछ। यहाँ पनि छ फार्मेसी, यहाँ पनि दबाईहरू लिन सक्नुहुन्छ। विकास दादा उहाँ चाहिँ हुनुहुन्छ। तपाईँले रिम्बिकको साइडबाट केही इमर्जेन्सी भयो भने यहाँबाट पनि तपाईँहरूले मेडिसिन लिन सक्नुहुन्छ। दोकान चाहिँ यहाँ चाहिँ यहाँ चाहिँ बिचैमा चाहिँ मन्दिर छ। यहाँ चाहिँ मन्दिर छ, यसको बिचमा चाहिँ मन्दिर छ सानो। यहाँ चाहिँ सु मेकर हो, पहिला चाहिँ पर थियो, अहिले चाहिँ यहाँ पूजा गर्नु हुँदो रहेछ। हाम्रो शम्भु भाइले पूजा गर्नु हुँदैछ। मैले भ्लगमा लिएँ शम्भु भैया, हुन्छ भ्लगमा लिएँ ल। यो चाहिँ रिम्बिक टुरिज्म ट्राभल, यहाँ तपाईँले चाहिँ टिकटहरू पाउनुहुनेछ। दिल्ली ट्याक्सी सर्भिस हो, रिम्बिक टु दार्जिलिङ यही हो। तपाईँले यहाँबाट टिकट गर्नु सक्नुहुन्छ। यहाँबाट चाहिँ एसबिआई, मिनी एसबिआई रहेछ। यहाँ चाहिँ कस्टमर सर्भिस पोइन्ट हो, यहीँ हो। तपाईँले चाहिँ पैसा निकाल्न सक्नुहुन्छ यहाँबाट। यहाँ चाहिँ हेयर सेलुन हो, रञ्जन हेयर कट सेलुन रहेछ यहाँ चाहिँ। तपाईँहरूले चाहिँ यहाँ रिम्बिकमा आयो भने चाहिँ काट्न सक्नुहुनेछ। यो त जहिले पनि खोला रहन्छ नि भाइ?
जहिले पनि खुल्ला रहन्छ। नम्बर पनि यहीँ छ। ल भाइ, रिम्बिक बजार चाहिँ यहाँ चाहिँ नवीनको पापा हो। मेरो साथी नवीन चाहिँ सिलगढीमा हुनुहुन्छ अहिले। हाई हाई मोटु भैया, के छ? ठिक छ? दुखी त छैन नि? एकदम दुखी लाग्दैछ किन?
गर्मीले।
गर्मी, हामीलाई जाडो हुन्छ त यहाँ रिम्बिकमा।
ज्याकेट लगाउनु नि।
ल ल, के गर्दैछ अरू? एहे, यो लड्डु दिनु न, चारवटा लड्डु दिनुहोस् त। यो होला, यो मन पराउनु हुन्छ नि त वाइफले। चारवटा होइन, तिनवटा मात्रै, तिनवटा मात्रै। अँ, एक एकवटा खानुहुन्छ। यहीँ भित्र हालिदिनुहोस् ल। लड्डु पनि भयो हाम्रो तिनवटा। यहाँ चाहिँ हाम्रो हिरालाल दादा, यहाँ चाहिँ तपाईँले सबै कुरा पाउनु, मल्टी पाउनुहुन्छ, मिठाईहरू पनि पाउनुहुन्छ, इलेक्ट्रोनिक सामानहरू पनि पाउनुहुन्छ है, सबै पाउँछ नि?
अँ, डल्लै।
डल्लै पाउँछ। हेर्नु न मोटो आमा कस्तो पेटहरू लागेर हो, कस्तो हेर्नु।
रिम्बिकको आलुले।
अँ, रिम्बिकको आलुले हेर्नुहोस् त। तर भए पनि हेल्दी छ मान्छे त, बिहानै उठ्दो रहेछ 4 बजी है। वाकसक गएर पनि यताउता काम गरिरहेको हुन्छ। मेरो भ्लगमा लिए, माइन्ड नगर्नुहोस् ल।
ल।
अलिअलि रिम्बिकभित्रमा पाउने कुराहरू तपाईँलाई यो भ्लगको माध्यमबाट जानकारी दिएको छु। अनि यो शाक्य गुम्बा कलेजको साइडमै नै सब्जीहरू पाउँदो रहेछ यहाँनिर होइन। दिदी टमाटर दिनुहोस् न, आधा केजी। कसरी किलो हो? कसरी किलो? मैले मेरो भ्लगमा ल्याएँ तपाईँलाई, मेरो भ्लगमा ल्याएँ ल अलिकति।
ल ल।
यो टमाटर ल्याउन आएको। रिम्बिकमा चाहिँ सबै कुरा टमाटर, दुईवटा सब्जी दोकान छ, तल्लोपट्टि र माथिल्लोपट्टि। यहाँ दिदीहरूको छ, अनि तल्लोपट्टि चाहिँ सुनिल भैयाको दोकान चाहिँ यहाँ छ। आज चाहिँ म माथिल्लोपट्टिबाट लिँदैछु, हेर्दैछ बहिनीले। दिनुहोस् त एउटा ढक्कन दिनु न।
ए ल।
एकछिन मलाई डिस्टर्ब भयो नि।
अहिले एकछिनको लागि चुप लगाइ नि।
अँ भन्नुहोस् न, प्याजहरू कसरी किलो छ?
प्याज 50 रुपियाँ किलो छ।
टमाटर?
टमाटर 80।
अच्छा, टमाटर अच्छा। फ्रुटहरू चाहिँ कति कति छ रेट चाहिँ अहिले?
फ्रुट 300 रुपियाँ किलो। अरू के?
अच्छा, मेवाहरू भयो।
मेवा? मेवा 100 रुपियाँ किलो।
अच्छा अच्छा।
दारिम 300 रुपियाँ किलो।
तपाईँहरू चाहिँ रिम्बिक बसेको पुरा भयो है?
हजुर?
रिम्बिक बस्नु भएको पुरा भयो है?
रिम्बिकमा त होइन, म सुर्खेतमा बसेको 24 वर्ष भयो, यहाँ 2 वर्ष मात्रै भयो।
ए अच्छा अच्छा, बिजनेस अहिले राम्रो हुँदैछ तपाईँहरूको?
बिजनेस एकदम ठिक छ अहिले।
ल ल, दिदीलाई पनि मैले मेरो भ्लगमा लिएँ अनि अलिकति इन्टरभ्यू जस्तो नि बोलिदिनु भयो, thank you.
के माथि?
अनि तपाईँहरूको चाहिँ सधैँ खुल्ला हुन्छ दिदी?
अँ, सधैँ खुल्ला हुन्छ।
सधैँ खुल्ला हुँदो रहेछ यहाँ रिम्बिकमा चाहिँ उनीहरू दिदीहरूको सब्जी दोकान। Thank you दिदीलाई। है बहिनी। ल अलिकति मेरो भ्लगमा लिएँ भन्नु न।
तपाईँलाई तपाईँको जहाँ इच्छा तहाँ चाहिँ लानुहोस्।
यता र यता तल्लोपट्टि र माथिल्लोपट्टि छ फेरि हो। हो, यहाँ पनि राम्रै राम्रो पाउँछ।
थाहा छ नि मलाई।
जहीँबाट पनि लान्छु नि म त, राम्रो मान्छे नि। खोइ सुनिल भाइ?
सुनिल भाइ लजमा गएको छ हाट।
ए हाट गर्नु। ल ल बाई।
बाई।
अब चाहिँ म रिम्बिक इन हुन आँटेको यहाँबाट चाहिँ। फर्किनु भयो बुढा? पहिला चाहिँ fish and chicken and fish corner थियो, अहिले चाहिँ बाइक कर्नर भएछ। फेरि पनि मैले ताज बेकरी हालेँ है। यहाँ तपाईँले मिठो मिठो पाउनुहुन्छ, फ्रेस फ्रेस सामान छ।
ताज बेकरी हो, नयाँ नयाँ सामान छ, फ्रेस फ्रेस सामान छ, बर्थडे केक पनि हुन्छ,
अस्ति पनि हालेको थिएँ, फेरि पनि नेक्स्ट भ्लगमा हाल्दैछु। तपाईँहरूले यहाँ आएर
बर्थडे केक पनि अर्डर हुन्छ, सब कुछ छ हाम्रोमा।
बर्थडे केकहरूदेखि लिएको सबै एनिभर्सरीको सबै हुँदो रहेछ यहाँ चाहिँ। ताज बेकरी रिम्बिकको लास्ट लास्ट दोकानमा चाहिँ छ। अब चाहिँ म मेरो भ्लग आज रिम्बिकको भ्लग है, रिम्बिकको भ्लग। मेरो धन्नु यहाँ खराब भएको छ, मेरो धन्नु भाइ बहुत साथ दिन्छ यसले मलाई है। अनि यहाँ चाहिँ हाम्रो राकेश भैया छ, बिग्रेको टुटेको रेडियो सेडियो मोबाइल सोबाइल बनाउनुहुन्छ भैया, फोनमा छ। यहाँ हाम्रो सलामत भैया सबै सिलाउनुहुन्छ है त भनिदिनु, सबै कुरा बनाउनुहुन्छ नि, कोट सुट, सादीको कोट सुट ड्रेस रेस सबै बनाउनुहुन्छ नि। ल भैया भ्लगमा ले हुन्छ ल्याउँदा सलामत भैयाले इजाजत दिनुभएको है मलाई, thank you.
अब म यहाँ भ्लग इन गर्छु। म चाहिँ रुममा आइपुगेँ। म हाम्रो रुममा टक्कै आइपुगिहालेँ। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। भ्लग हेरेर मैले गेट खोलिसकेँ, अब चाहिँ फेरि भित्र आइसकेँ। मैले यिनीहरूलाई भेट्छ नि त मैले हो। हाई लली, आमामामा। तिमी मोबाइलमै लिनुहोस् गुरुआमा।
के ल्याएको लिएर आयो डेली?
सब्जी अनि नौदुर्गा पापड। यो तिम्रो लड्डु बेस ल्याइदिएको छु मैले, खोल त। ल लिनुहोस्, यो चाहिँ नौदुर्गा पापड। अब फेरि पनि यसो भन्दा म भिडियोलाई यहीँ शेष गर्नु चाहेँ र कस्तो प्रतिक्रिया लाग्छ कमेन्ट गरिदिनु होला। राम्रो लागे नलागे पनि इन्ड तक हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यही म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। Thank you, bye, love you all, see you next vlog again.